Let's give them a huge round of applause.
अलिकति पछाडि, अलिकति पछाडि हट्नु न, अगाडि नजानु।
धन्यवाद, धन्यवाद सबैजनालाई। अब हामीले पुस्तकप्रति विचार र समीक्षा सुन्ने अवसर पाउनेछौँ र त्यसै क्रममा सर्वप्रथम म नेपालको कम्युनिस्ट आन्दोलनमा PhD गर्नुभएका professor and political analyst of Nepal doctor Surendra केसीज्यूलाई आमन्त्रण गर्न चाहन्छु। Let's welcome him with a huge round of applause.
भक्तलालजी हाम्रो हजुरबा पिँढीको नै हुनुहुन्छ, हाम्रो सौभाग्य हो त्यस्तो व्यक्तिको हातबाट हामीले आज यो सामग्री पाइराखेका छौँ। अरविन्दनाथ रिमाल पनि एउटा इतिहास बोकेको व्यक्ति हो। डाक्टर जयराज आचार्य नेपालको कूटनीतिक क्षेत्रमा स्थापित र पूर्व संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि समेत रहिसक्नुभएको अङ्ग्रेजी विषयको प्राध्यापक तर संस्कृतको ज्ञाता हुनुहुन्छ। मेरो त के नाम भएर यो देशमा, तैपनि यस्ता नामहरूको बीचमा मैले आफूलाई जोड्न पाउँदा जीवनको एउटा अर्कै अनुभूति जस्तो आज गरेको छु। त्यसकारण सर्वप्रथम यो अवसरको लागि म अघि हाम्रो शान्त श्रेष्ठ गौतमजीले पनि भन्नुभयो, भरत श्रेष्ठ नै हाम्रो यस सौभाग्यको लागि सूत्र जस्तो लाग्छ, किनभने तेरो मेरोको दमन छ यो देशमा, जसले गर्दाखेरि विद्याको क्षेत्रमा पनि र सिर्जनाको क्षेत्रमा पनि हामीहरू जहाँ छौँ त्यहाँ रहेका भने जस्तो मलाई लाग्छ। यो सबै जङ्गललाई पनि फाँडेर यतिका भद्र भलामीहरूको बीचमा जो मुहार देखाउने मैले अवसर पाएँ, यहाँहरूलाई सम्मान प्रकट गर्नुभन्दा पहिला म यो अवसरको लागि आयोजकहरूमा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मेरो लागि आजको दिन अहोभाग्य छ र यो क्षण महत्त्वको छ। त्यसपछि म 90 वर्षका श्रेष्ठ स्रष्टा, किनभने लेखनमा जे कुरा खेलाउँछ त्योभन्दा पनि डरलाग्दो र भयानक कुरा चाहिँ भन्नमा हुन्छ भन्ने छ। भनेको र सोचेको कुरालाई लिपिमा उतारेर एक ठाउँमा ल्याउनु त्यो अथक प्रयास र प्राय असम्भव र दुर्गल कुरा हुन्छ। बहुत कम मान्छेले मात्रै यस्तो गर्न सक्छन्। मानव सभ्यताको सन्दर्भमा के भनिन्छ भनेदेखि मान्छेको जीवनको सबैभन्दा ठुलो महत्त्व त्यो हो यदि उसले आफूसँग भएका ज्ञान भोलिको पिँढीसम्म हस्तान्तरण गर्ने ल्याकत राखिदिन्छ। मानव सभ्यताको सबभन्दा ठुलो महत्त्वपूर्ण पक्ष भनेको त्यो हो। र आज भक्तलालजीले त्यहाँबाट पैदा भएका गंगालाल श्रेष्ठ अनि त्यहाँबाट अनुप्राणित भएका पुष्पलाल श्रेष्ठ, त्यसपछि हामी र वास्तवमा हामी उहाँहरू होइन कि हामी जम्मै हसिना देवीलाई अहिले पनि हामीहरू आफ्नो भाउजूभन्दा परको त एक मिनट पनि सोच्दैनौँ, आफ्नै भाउजू जस्तो लाग्छ। हसिना देवी भन्ने बित्तिकै आफ्नै घरको भाउजूप्रति जे सम्मान हामीहरू स्मरण गर्छौँ, किनभने भाउजूलाई आमा सरह भन्ने हाम्रो नेपाली परम्परा छ। तर हसिना देवीले बुहार्तन गरेको जो दुःख हो, आज पनि कैयौँ शहीद पत्नीहरू हुनुहोला यहाँ, शहीद पतिहरू हुनुहोला यहाँ, त्याग र बलिदानको त्यो धरोहर अनि त्यसले बुहार्तन गर्नु परेको जीवनको जो श्रृङ्खला हो त्यो कस्तो हुन्छ भन्ने कुरा उहाँहरूलाई मात्रै थाहा हुन्छ। केही नेताहरू कष्टसाध्य जीवनयापन गरेका नेताहरू यहाँ पनि म देखिराखेको छु। ती सबै नेताहरूले आर्जन गरेको आजको प्राप्ति, त्यो प्राप्तिले दिनुपर्ने गुरुत्तर जो दायित्व हो त्यो दायित्वमा हुन पुगेको खामी, ती सबै कुराहरूलाई भक्तलालजीले, लेखकजीले, विजयलालजीले भक्तलालका पालादेखि त्यो बेलादेखिको बुहार्तनलाई एक ठाउँमा जोडेर जुन यो सामग्री सङ्कलित गर्नुभएको छ, खास गरी जुन उमेरमा उहाँले यो प्रयास गर्नुभएको छ, मलाई लाग्छ त्यो अभूतपूर्व जस्तो लाग्छ। र दोस्रो चरणमा म उहाँलाई यसको सफलताको लागि, यस सिर्जनाको लागि अभिनन्दन भन्न चाहन्छु, यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र बधाई ज्ञापन गर्न चाहन्छु। मैले यो किताब अद्योपान्त हेरेँ, वास्तवमा गहिरो गरी नै हेरेँ यो किताब। मैले अघि उहाँका पुत्रले पनि भन्नुभयो कसरी सानो तहबाट उहाँले जागिरे जीवनको सुरुवात गर्नुभएको थियो, त्यो तेरो मेरोको चरणबाट नै थियो। आज त तेरो मेरो छ भने, किनभने लोकतन्त्र भनेको योग्यता क्रम हो भनिन्छ, फर्स्ट कम फर्स्ट सर्भ। तर हामी कहाँ अहिले पनि जुन योग्यता क्रमको त्यो सिस्टम हो हामीले अपनाउन सकेका छैनौँ भनेदेखि आजभन्दा 60, 70, 80 वर्ष अगाडि त्यो स्थिति कस्तो थियो होला हामी अनुमान गर्न सक्छौँ, सँगसँगै अनुभूति पनि गर्न सक्छौँ। त्यो क्रममा उहाँले सानो तहबाट आफूलाई उठाउँदै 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 अन्तर्राष्ट्रिय तहसम्मको सेवामा लगेर सँगसँगै आफ्ना छोराछोरीहरूलाई एउटा शिक्षा पनि दिएर उहाँले जसरी जीवनलाई आजको तहसम्म ल्याउनु भयो, वास्तवमा त्यो अतुलनीय छ र अभूतपूर्व छ। त्यो क्रममा उहाँ जसरी थाइल्यान्ड जानुभयो, थाइल्यान्डको बारेमा जे भन्नुभयो, त्यसरी नै जसरी उहाँ बङ्गलादेश आउनुभयो, बङ्गलादेशमा जे देख्नुभयो, इन्डोनेसियामा जानुभयो, इन्डोनेसियामा जे देख्नुभयो, भारतको पनि कुरा छ, सँगसँगै नेपालको पनि कुरा छ। यता शहीद परिवार, बाबुले गरेको त्याग, दाजुको दुरूह जीवन, छोराछोरीहरूको चाहना र आकांक्षा, त्यो सबैलाई एक ठाउँमा राखेर जीवनमा जे अनुभूति गर्नुभयो वास्तवमा त्यसको समष्टि यो किताब हो। जस्तो थाइल्यान्डको सुन्दरता, थाइल्यान्डका मान्छेहरूको विनयशीलता, भाषाले दिन सक्ने चुनौती, ट्राफिक जाममा फस्दाखेरिका अप्ठ्याराहरू, भाषाको कारणले अझ फेस गर्नुपर्ने अप्ठ्यारा, तर गौतम बुद्धको लुम्बिनीको देश भन्ने बित्तिकै त्यसले पाउने सम्मान र आफूले पाएको उन्मुक्ति, त्यो सम्झिँदाखेरि मैले व्हाइट प्यागोडा जो बेजिङको हो त्यो सम्झेँ। सँगसँगै मैले सत्यमोहन जोशीलाई पनि सम्झेँ। शताब्दी पुरुष गौरीशङ्करलाल दासजीलाई आज हामी भन्दैछौँ, सम्मानको यो शिखरमा राख्दैछौँ, त्यही शिखरमा हामीले सत्यमोहन जोशीलाई पनि राखेका थियौँ। सबै पूर्वजहरूलाई मैले एकैचोटि सम्झेँ। गत वर्ष म चाइनामा पुगेको थिएँ, जसले त्यो व्हाइट पेगोडाको परिकल्पना गरेको थियो, मध्य चीनमा जसलाई अहिले पनि राखिएको छ। तपाईँहरूमध्ये कति त्यहाँ पुग्नु भएको छैन भने त्यो तपाईँहरूलाई सूचना नहुन पनि सक्छ, तर नेपालीहरूको लागि त्यो खुला बिना शुल्क प्रवेश गर्ने एउटा स्थलको रूपमा अहिले पनि छ। उहाँलाई पनि म गौतम बुद्धको देशको भन्ने बित्तिकै जसरी ट्राफिकलेसम्म उन्मुक्ति दियो, यस्ता पूर्वजहरूका सन्तति हामीहरू हौँ। त्यस्ता पूर्वजहरूका सन्तति आज कसरी हामीहरू यसरी टाक्स्यौँ होला, त्यो प्रश्नको उत्तर खोज्ने प्रसव वेदना यो किताबले बोक्छ भने जस्तो मलाई लाग्छ। 1768मा हाम्रो देश बन्ने प्रक्रिया सुरु भएको थियो, 1776मा अमेरिका बन्ने प्रक्रिया सुरु भएको थियो। तर आज हामीहरू भुटानसँग अप्ठ्यारो पर्दा, भुइँचालो जाँदा याचना गर्ने ठाउँमा पुगेका छौँ। भुटानलाई मकै भुटेर खानुपर्छ, खाटमा सुत्नुपर्छ, गाईबाट दुध निकाल्नुपर्छ भन्ने सभ्यता सिकाउनेहरू वास्तवमा नेपालीहरू थियौँ। तर त्यहीँबाट गएका नेपालीहरूले त्यही भुटानमा कस्तो बुहार्तन बेहोर्नु पर्यो हामी जम्मैलाई थाहा छ। त्यसपछि उहाँ बङ्गलादेश आउनुभयो। बङ्गलादेशको जुन एउटा भ्रष्ट जीवन पद्धति हो, भिन्न धार्मिक पृष्ठभूमि, आफू अर्कै धार्मिक पृष्ठभूमिबाट गएको त्यो मान्छेले त्यहाँ के बुहार्तन गर्नुपर्छ होला भन्ने सङ्कट उहाँको मनमा विमानस्थलदेखि नै लाग्न थाल्यो। तर त्यहाँ जति पनि उहाँले काम गर्नुभयो, त्यो काम गरिसकेपछि जे अनुभव उहाँले त्यहाँ सँगाल्नुभयो, धार्मिक आस्थाको विविधता र भिन्नताले पनि त्यत्रो फरक पार्दो रहेनछ भन्ने अनुभूति लिएर उहाँ इन्डोनेसिया पुग्नुभयो। इन्डोनेसियाको राजनीतिक प्रणाली हेर्दाखेरि त्यहाँ जे खालका शासकीय सङ्घर्षहरू चलिराखेका थिए, इन्डोनेसिया कि वल्लो छेउबाट पल्लो छेउको समयको भिन्नता नै 2 घन्टा, त्यत्रो ठुलो भूगोल भएको ठाउँ त सायद रसिया होला, अमेरिका होला, यिनीहरू मात्रै होलान्। त्यसपछि यही इन्डोनेसिया रहेछ भन्ने कुरा चाहिँ मैले यही किताब पढेर थाहा पाएँ। त्योलाई उहाँले अनुभूति गर्नुभयो र उहाँले एउटा इन्ट्रेस्टिङ कुरा के भन्नुभयो भनेदेखि जम्मा 3टा राजनीतिक दल मात्रै त्यहाँ थिए। मैले यही हो कि भनेर मैले तत्काल मेरो एकजना मित्र हुनुहुन्थ्यो, पद्मश्री प्राप्त सन्त गान्धीवादी, उहाँलाई फोन गरेँ। किताबमा यस्तो लेखिएको छ, आजभोलि इन्डोनेसियामा कति राजनीतिक दलहरू छन् भनेर लाइभ सोधेँ मैले उहाँलाई। भन्दाखेरि हाल त्यहाँ 10वटा राजनीतिक दलहरू रहेछन्।
अब हामी त राजनीतिक दल खोल्न नाम चलेका छौँ, विगत समयमा 150 भन्दा बढी। इन्डोनेसियाको हकमा चाहिँ उहाँले के अनुमान गर्नुभएको छ, के भन्नुभएको छ भने वास्तवमा शासन चाहिँ कडा हुनुपर्दो रहेछ, प्रजातन्त्रले मात्रै फरक पार्दो रहेनछ, किनभने अधिकारभन्दा ठुलो कुरा चाहिँ कर्तव्य रहेछ भन्ने अनुभूति उहाँले त्यहाँ अनुभव गर्नुभएको छ। मलाई हो जस्तो किन लाग्यो भने केही वर्ष पहिला म बेल्जियममा गएको थिएँ। त्यहाँ बेल्जियमका नेपालीहरूले के भन्थ्यो भने हामी यहाँ बसेको 10 वर्ष भयो, तर हामीले कहिले पनि नारा जुलुस हो हल्ला, कहिले चुनाव हुन्छ कहिले सरकार बदलिन्छ त्यो कुरा हामीले कहिले पनि सुनेनौँ भनेर भन्थे। इन्डोनेसियाको यो कुरा सुन्दाखेरि मलाई पनि हो जस्तो लाग्यो। त्यहाँ हाम्रो यहाँ पूर्व मन्त्री अमृत बोराजी हुनुहुन्छ, माथि पुर्याइदिनु हुन्छ होला भनेर मैले उहाँलाई भनेको। यहाँको चाहिँ चलन कस्तो रहेछ भनेदेखि जुलुस गर्ने हो भने पनि अल्टरनेटिभ स्वीकृति लिएर अल्टरनेटिभ एउटा दलले एकपल्ट मात्रै गर्न पाइँदो रहेछ। तर हामी अहिले पनि खुला सडकमा गएर सार्वजनिक सभा गर्छौँ। उत्तरार्धमा यसले तपाईँलाई ऊर्जा दिनेछ। थप 10 वर्ष तपाईँले जीवनको बोनस पाउनु भएको छ। तपाईँ अझ 10 वर्ष त मिनिमम सक्रिय जीवन बाँच्नुहोस्। त्यसपछि धन्यवाद भन्छु, तपाईँहरूले मलाई चिन्नु नै भएको छ। समय चाहिँ दिनु होला, आफ्नै भाइ छोरो सम्झेर फेरि अर्कोचोटिको कार्यक्रममा भेट्नुहोला। अवसरको लागि फेरि धन्यवाद दिएर म विश्राम लिन्छु। नमस्ते।
टिप्पणी र समीक्षाकै क्रममा म डाक्टर जयराज आचार्यज्यूलाई निमन्त्रणा गर्न चाहन्छु। उहाँको परिचय दिँदा उहाँ पूर्व applause. And I'd like to hand over this microphone and tell all the speakers that we have 10 minutes as well. Thank you.
सभापतिज्यू, शताब्दी पुरुष आदरणीय गौरीशङ्करलाल श्रेष्ठज्यू, लेखक विजयराज श्रेष्ठज्यू, सुरेन्द्र केसीज्यू, यो ग्यादरिङ छ र यो किताब पनि त्यत्तिकै वेटी छ, सानो छ तर महत्त्वपूर्ण छ। संजोग कस्तो पर्यो भने हिरण्यलाल श्रेष्ठज्यूको एउटा 100 पत्री कूटनीतिको 100 पत्रीमा पनि मैले भूमिका लेखेको छु र यसमा पनि मेरो सौभाग्य हो। 92 वर्ष हुन लाग्नुभएको विजयलाल श्रेष्ठजी मेरो घर आउनुभयो। मलाई अचम्म लाग्यो। मैले भने जयराजजी तपाईँसित काम छ आउनुहोस् त भनेर भनेको भए म यहीँ पसिहाल्थेँ नि, आफै आउँथेँ नि, किन मेरो घरसम्म त्यस्तो दुःख गरेर मेरो भन्दाखेरिमा होइन काम छ। आजको विषय के हो त भन्दा यो किताबको भूमिका लेख्नु पर्यो भन्नु। पाउने बित्तिकै म त प्रोफेसर मान्छे, रातो कलम लिएर पढ्न थालेँ, किनभने नेपाली पनि शुद्ध गर्दै जाने, अङ्ग्रेजी पनि शुद्ध गर्दै जाने बानी हुन्छ प्रोफेसर। मैले अक्षरशः पढेँ, प्याराग्राफ प्याराग्राफ बाई होइन, वाक्य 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 मात्र होइन, अक्षर अक्षर पढेको छु। र कतिपय शब्दहरू प्रज्ञा प्रतिष्ठानको डिक्सनरी बमोजिम नलेखिएकोमा अझ मैले सुझाव दिएर अर्को एडिसनमा कमसेकम त्यस्तो किसिमको गर्नु पर्ला पनि भनेको छु। मेरो सौभाग्य हो, म धेरै लामो बोल्दिनँ। मैले यो लेखे जे भन्नुपर्ने कुरा मैले लेखेको छु, छोटकरीमा लेखेको छु, जम्मा 2 पेज 2.5 पेजमा सिद्ध्याएको छु। म के भन्छु भने लिच्छवी कालदेखिको कुरा गर्नुभएको छ। किर्तिपुरलाई लिच्छवी काल भनेको आजभन्दा 2000 वर्ष अगाडि सीताटी द्रङ्ग भनिन्थ्यो, त्यहाँदेखि सुरु गर्नुभएको छ। मैले धनवज्र वज्राचार्यको लिच्छवी कालका अभिलेखमा सीताटीको स्पेलिङ यस्तो छ भनेर त्यहाँ सुझाव पनि दिएको छु। त्यहाँदेखि हुँदै भक्तलाल शहीद गंगालाल, जसको नाति बाबु यहाँ छैन अहिले, प्रशान्त श्रेष्ठ। मेरो सौभाग्य हो, म नयाँ बजारमा मेरो एकजना सम्बन्धितको घरमा गएको थिएँ। अलि पर 2-3 घर पर चाहिने हसिना श्रेष्ठ हुनुहुन्छ गङ्गालालको श्रीमती भन्नुभयो। रातिको बेला थियो, 8 8:30 बजेको। सिधै गएँ भेट्न। एउटा शालीन सुसंस्कृत व्यक्तित्वलाई भेटेँ। हजुरआमा, उसको हजुरआमा मैले केही गर्नुपर्छ कि भन्दाखेरिमा केही गर्नु पर्दैन, यो बाबुलाई पढाउनु पर्छ भने। कति पढिरहेछ? यति। भानुभक्त मेमोरियल स्कुलमा पढ्ने रहेछ। अनि मैले भने मेरा पुर्खाको नाममा, प्रिन्सिपललाई गएर भने मेरा पुर्खाको नाममा तपाईँले यो विद्यालय चलाउनु भएको छ, यो झन् गौरवशाली परिवारको सपुत गङ्गालालको नाति, यसलाई चाहिँ तपाईँहरूले निःशुल्क पढाउनु पर्छ है भनेपछि पढाउनु भयो। उसले ग्रेजुएसन गरेर आएपछि मलाई लाज लाग्यो, उसको मामु 1 किलो सुन्तला, 1 किलो स्याउ र एक हात केरा लिएर मलाई भेट्न आउनुभयो। मलाई लाज लाग्यो किन, तर यो कुलीन नेवार संस्कृति, कृतज्ञता व्यक्त गर्ने बानी त्यो देखाउन आउनुभयो। म कहिल्यै बिर्सिन्न। अन्त्यमा म के भन्छु भने यो किताब नलेखिएको भए के हुन्थ्यो? यो किताब नलेखिएको भए हामी कृतज्ञ नेपालीहरू त्यत्रो त्याग गरेको परिवारप्रति अनभिज्ञ रहन्थ्यौँ। अहिले त झुक्किएर गोली लाग्नेहरू पनि शहीद भएका छन्। कति 10,000 जति शहीद घोषणा गरेको छ अहिले सरकारले, र छैन, भत्तामा बाँडेको छ। गङ्गालाल त त्यो खालको शहीद होइन। नर शमशेर थापाले बिराए 3टा अक्षर मात्रै भन बाबु, म मार्दिनँ भन्दाखेरि म मान्दिनँ, भन्दिनँ, मैले बिराएको छैन, बिराएको राणाले हो, मुलुकलाई शोषण गरेको भन्नुभयो र गोली खानुभयो। त्यो हो वास्तविक शहीद। त्यसको नालीबेली यो किताबमा छ र हामीलाई ठुलो गुण लगाउनु भएको छ विजयलाल श्रेष्ठजीले। र मैले यो किताब फेरि ऱ्याप गरेर लिएर आउँदाखेरिमा किन यसले यसो गर्यो भन्नु होला। मेरो एउटा अनुरोध छ, हामी अहिले नपढ्ने बेकुफहरू भएका छौँ, खालि यसमा दिन बिताउँछौँ समय, पढ्नुपर्छ। र म के भन्छु भने अब बिहा व्रतबन्धमा गिफ्ट दिँदाखेरिमा यो किताब यसरी नै बाँधेर गिफ्ट दिनुहोस्। मैले त्यो गरेको, मलाई दिनुभएको किताब मैले लिएर गिफ्ट गरेको। र म अनुरोध गर्छु, यहाँ उपस्थित सब 101 सक्षम पनि हुनुहुन्छ र श्रद्धावान महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ यो विषयप्रति। त्यस कारणले कम्तीमा पनि 20-30 प्रति लिनुहोस् र आफ्ना चाहिने नातेदार बच्चा बच्चीहरूको विवाहमा, व्रतबन्धमा, के अरे पास्नीमा दिँदाखेरिमा यो किताब यसरी ऱ्याप गरेर दिनुहोस्। यसले उपदेश त दियो, आफूले किनेको छ कि छैन भन्नु होला। मैले त 10 प्रति अहिले किनेको छु, 10 प्रति चाहिँ मैले किनिसकेँ। यो परिवारलाई चाहिँ म के भन्छु भने म त रिटायर भएको 40,000 रुपियाँ पेन्सन खाने चाहिँ त्रिचन्द्र कलेजको प्रोफेसर, त्यति क्षमता भयो त्यति किने। मभन्दा धेरै शक्तिशालीहरू यहाँ हुनुहुन्छ आर्थिक दृष्टिले। मैले त दिने गरेको छु। मेरो एउटा किताब छ मेरो डायरी भन्ने, 2025 सालको हस्तलिखित, अहिले बजारमा पाइँदैन। त्यो 365 पेजको छ, किनभने एक वर्षमा 365 दिन हुन्छ र प्रत्येक दिन मैले एक पेज इङ्ग्लिसमा डायरी लेख्ने गरेको थिएँ। त्यो साल संयोग कस्तो परेछ भने नेपालको इतिहासमा तीनटा महत्त्वपूर्ण घटना, एउटा राजा महेन्द्रलाई हार्ट एट्याक भएको कञ्चनपुरमा, दोस्रो बीपी कोइरालालाई कार्तिक महिनामा चाहिने सुन्दरी जेलबाट छोडेको खबर, तेस्रो नेपाल पहिलोपल्ट संयुक्त राष्ट्र सङ्घको अस्थायी सुरक्षा परिषदको अस्थायी सदस्यमा निर्वाचित भएको। ती कुरा लगायत त्यहाँ थुप्रै छन्। मैले भन्न खोजेको, मैले त्यो किताबहरू गिफ्ट दिने गरेका थिएँ। एकजना हाई स्कुलको प्रिन्सिपलले मण्डला बुक पोइन्टमा देख्नुभएछ, मलाई त यो 100 प्रति चाहियो, म सारा मेरा विद्यार्थीलाई यसरी नै लेख्न लगाउँछु भनेर भन्नुभयो। त्यस कारण म के अनुरोध गर्छु भने पढ्ने संस्कृति बसाउँ र यस्तै चाहिँ महत्त्वपूर्ण किताबबाट त्यो संस्कृतिको प्रवर्धन गरौँ। मैले छोटो बोल्छु भन्दा भन्दै पनि लामो बोलेँ, क्षमा पाऊँ, यति भनेर बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। हामीहरूको दुवैजना पूर्व वक्ताले 10 मिनटको समयमा आफ्नो मन्तव्य राखिदिनु भएको छ। सो समयको ख्याल गर्दै गरिदिनु भएकोमा thank you so much. I would like to acknowledge that. पुस्तक समीक्षाकै क्रममा now I would like to invite Shri Arvindnath रिमालज्यू।
उहाँको परिचय दिनुपर्दा वामपन्थी नेता र सक्रिय राजनीतिक कार्यकर्ता हुनुहुन्छ।
यस गरिमामय कार्यक्रमका सबैहरूलाई अभिवादन स्वागत गर्दै सबभन्दा पहिले आजका प्रमुख अतिथिज्यूकोमा माननीय श्री गणेशलालज्यूमा आफ्नो अभिवादन गर्दछु। सभापति आसन ग्रहणभएका मेरा भाइ मित्र हरिलाललाई अभिवादन बारेमा प्रस्तुत गर्न चाहन्छु। किनभने हाम्रो नेपाली क्रान्तिको सन्दर्भमा हामीले बोल्दाखेरि यसको सुरुवात गङ्गालालबाट हुन्छ भने यसको समापन चाहिँ पुष्पलालबाटै हुन्छ। त्यस्तो किसिमको अवस्था छ। यो चैत 1 गते आज किताब विमोचन मेरा भाइ विजयको आज म्यारेज एनिभर्सरी रहेछ। हेर्नुहोस् है, भोलि चैत 2 गते पिताश्री भक्तलालजीको पुण्यतिथि रहेछ। पर्सि चैत 3 गते गङ्गालालको जन्मदिवस जयन्ती। वीरेन्द्र भाइ हामीहरू मिलेर किताब निकाल्यौँ, विजयको घरमा कत्रो परिश्रम गरेर निकाल्यौँ है। अब चैत महिना रामनवमीको महिमा त छँदैछ छँदैछ। पुष्पलालको आकाङ्क्षा, पुष्पलालको अभिलाषा, काङ्ग्रेस र वामहरू मिलेर पञ्चायत शासनलाई अन्त्य गर्नु भन्ने चिज संयुक्त जनआन्दोलन उत्कर्षमा पुगेको यो चैत महिनामा हो। गणेशमानजीको सर्वोच्च नायकत्वमा, मदन भण्डारीको सहयोग नायकत्वमा। यी दुवैजना मदन भण्डारी पुष्पलालका विरोधी हुन्। गणेशमानजीले जिन्दगीभर पुष्पलालजीको आलोचना गर्नुभयो, मदन भण्डारीले पनि सिद्धान्त राखेर छोडे, तर आखिरमा यी दुवैजना मानिसले नेपालमा पञ्चायतलाई सिद्ध्याउनुको निम्ति संयुक्त जनआन्दोलनको कमान्डर भए। त्यस कारणले यो चैत महिनाको विशेष महत्त्व छ। अब मलाई त कस्तो छ भन्नुहुन्छ भने यति यति विचारहरूको बाढी आइरहेका छ, कहाँ कसरी पोख्ने भन्ने कुरा मैले आफ्नो किताबहरूमा लेखेको छु। गङ्गालालको कुरा हुने बित्तिकै क्रान्तिवीर भन्ने टाइटल दिए दशरथचन्दले। उनी आफै क्रान्तिवीर, गङ्गालालमाथि असाध्यै नै माया गर्ने भनेर मलाई हरिकृष्ण श्रेष्ठले कथा बताउनु भएको थियो। स्वभावगत रूपमा फायरिङ स्क्वाडमा गोली खाने बखतमा यी दुई क्रान्तिकारीहरूको बिचमा संवाद भयो, कसले गोली खाने पहिले भनेर। दशरथचन्द भन्ने पहिले गङ्गालाल लाहन भन्ने, किनभने मलाई त राणाहरूले साह्रै दुःख दिएर मार्छन्। यो देखेर गङ्गालालको आँखाबाट आँसु आयो भनेदेखि त क्रान्ति विफल भयो, राणाले जिते भन्ने कुरा दशरथचन्द। गङ्गालाल भन्ने, दाइ पिर नगर्नुहोस्, म नेपाल आमाको छोरो हुँ। ल हेर्नुहोस्, यस्तो पनि क्रान्तिकारीहरूको हाम्रो इतिहास भएको थियो। हाम्रो आरोप गर्छन्, हेर्नुहोस्, हाम्रो इतिहास भन्ने चिजलाई यो सज्जनहरूले बढाउँछन् भने दुष्टहरूले ओझलमा पार्छन्। आज यो किताबको जो विमोचन भएको छ नि, यो सज्जनहरूले इतिहासलाई जिउँदाएको दिनको पनि यो आउनु पर्दछ। पुष्पलालको बारेमा भन्नुपर्दा के, उनी नेपालको हकमा कार्ल मार्क्स हुन्, थ्योरिटिसियन हुन्, फिलोसफर हुन्, तर उनी जब पार्टीगत हुन जान्छन् उनी सानो हुन जान्छन्। यसमा मेरा साथीभाइहरू कतिजना नमान्नु होला, मेरो आफ्नो मत। त्यस कारणले ऊ त कस्तो मान्छे भने सङ्गठनै गर्ने, सङ्गठनै गर्ने, आन्दोलन सङ्गठन। त्यस कारणले भूमिगत पार्टी हुँदाखेरि पनि पुष्पलालले जनअधिकार सुरक्षा समिति, सोसियलिस्ट पार्टी खडा गराए। अब उनले म एउटा कार्यकर्तालाई जनअधिकार समितिको सचिव बनाए, सोसियलिस्ट पार्टीको सचिव बनाए। यिनीहरूले कसैले पनि पुष्पलाललाई गाली गर्न छोडेनन्। शम्भुरामदेखि मनमोहनदेखि मैले एउटा लेख लेखाएको छु, सुबुद्धि लोकनारायणले फेसबुकमा राखेछन्, पुष्पलाल त्यो नदी प्रवाह हो, भक्तहरूले त्यसको पानी झिक्दा झिक्दा पनि त्यसको भर्दैन, उनी निरन्तर निरन्तर आफ्नो लक्ष्यमा गइरहन्छन् भनेर तपाईँ लेखेको कुरा पुष्पलालको बारेमा एकदमै ओझलमा परिराखेका छन्। पुष्पलाल स्मृति प्रतिष्ठानले पुष्पलालको सम्मानमा राम्रो राख्छन्। पुष्पलालको चेलो रूपचन्दको हेर्नुहोस् शालिग, हेर्नु जिउँदो छ। टङ्कप्रसादको शालिग हेर्नुहोस्, जिउँदो छ। त्यो किन भन्न सक्दैन आज नेहरूलाई चिठी पठाउनु कसले लैजाने, जयप्रकाशलाई चिठी लैजाने कसले, बीपी कोइरालालाई चिठी लैजाने कहिले? क्रान्ति टङ्कप्रसादको श्रीमती। त्यस कारणले जेम्स फिसरले जिउलासहित लेखेर टङ्कप्रसाद र हेमन्त कुमारीको जीवनी लेखे भने सारा क्रान्तिकारीहरूको जीवनलाई प्रतिनिधित्व गरेको छ। त्यसरी नै गरेको छ जसरी पृथ्वीनारायण श्रेष्ठले टङ्कप्रसादको शालिगलाई बाट केशव स्थापितलाई नाम दिनुपर्छ, उसले त्यो गराए। यस्ता कामहरू हुनुपर्छ, सानो ठुलो कामहरू गर्दैनन् भने हामी यस्ता इतिहास आज छोरा भएर कर्तव्य मात्र पालन गरेन भने।
स्पेसल प्राइस 200 रुपिसमा अगाडि काउन्टरबाट लिन सक्नुहुनेछ। कार्यक्रम अगाडि बढाउने क्रममा अब म प्रमुख अतिथिज्यू शताब्दी पुरुष डाक्टर गौरीशङ्कर लाल दासज्यूलाई बोलाउन चाहन्छु। उहाँको परिचय दिनुपर्दा उहाँ 101 वर्ष पुग्नु भएको छ। उहाँ टोखा स्यानिटेरियनको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो, chairman of senior citizen association हुनुहुन्छ, still very active in social work. उहाँ विराटनगर हुनुहुन्थ्यो 2 दिन अघि र काठमाडौँ फर्किनु भएको छ केवल यो प्रोग्राम एटेन्ड गर्नको लागि मात्रै। सो जोरदार तालीको साथ डाक्टर गौरीशङ्कर लाल दासज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
एउटा अध्याय नै उद्घाटित भएको यस कार्यक्रमका परम आदरणीय सभाध्यक्ष महोदय, मञ्चमा आसीन जाज्वल्यमान व्यक्तित्वहरू, आज मैले एउटा यस्तो कृतिको लोकार्पण गरेको छु जसले मलाई रोमाञ्चित, भावुक र गौरवान्वित तुल्याएको छ। यो पुस्तक मैले आद्योपान्त पढ्न पाएको छैन, अन्त कर्सरी ग्लान्स विहंगम दृष्टि मात्रै लिन चाहिँ भ्याएको छु। तर म ठोकुवा भन्न सक्छु, यो पुस्तक अत्यन्त रोचक, पठनीय, सङ्ग्रहणीय र श्लाघनीय छ भन्न चाहन्छु। आज यस इतिहास बोकेको कार्यक्रममा मलाई प्रमुख अतिथिको भूमिकामा राखेर जुन सम्मान प्रदान गर्नुभयो त्यसको लागि विजयलाल र आयोजक उहाँको परिवारलाई सबैलाई साभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। अध्याय 1 को प्रारम्भकालमा नै बुवा भक्तलाल बारे उहाँले जुन उल्लेख गर्नुभएको छ त्यो सबैलाई आश्चर्यचकित पार्छ। बुवा भक्तलालले जन्मनुभन्दा 3 वर्ष अगाडिदेखि नै खरदारको जागिर खानुभएको थियो। यो कसरी सम्भव छ? त राणाकालमा मुख्य कानुन भएकोले यो सम्भव भएको हो। यो रोचक प्रसङ्गबाट पुस्तकको श्री गणेश हुन्छ र विभिन्न अध्यायबाट हुँदै अन्तसम्म यो रोचकता कायम नै रहेको देखिन्छ। नेवारी संस्कृतिमा बुढो पास्री 5 पटक हुन्छ भनेर तथ्य मलाई थाहा थिएन। जसै भन्छ भीम रथारोहण, सहस्रचन्द्र दर्शन, महारथारोहण, देवरथारोहण र महादेव रथारोहण, यो 5वटा चाहिँ यो जङ्गको चाहिँ भन्छ त्यो 5 पटक हुन्छ भनेर मलाई थाहा थिएन। मेरो साथी कैलाश राम चाहिँ भोटाटे हुनुहुन्थ्यो, उहाँको पिताजीको मैले दुईवटा यो भीम रथारोहण र देव रथारोहण मैले भोज खाएको छु, मलाई पनि सम्झना छ। राजनीति विजयलालको परिवारको नस नसमा विद्यमान छ। जवाहरलाल नेहरू नेपाल आउँदा उनको विरोधमा कालो झन्डा देखाउने जुलुसमा उहाँकी दिदी पुष्पलता समेत जानुभएको थियो भन्ने उल्लेख उहाँले गर्नुभएको छ। राजनीतिमा पुष्पलालको जति योगदान छ त्यो मैले भनिराख्नु पर्दैन, यो चाहिँ सबैलाई चाहिँ छर्लङ्ग स्पष्ट नै छ, सबैलाई थाहै छ। बुवाले सम्बोधन गर्दै गङ्गालालको चिठी अत्यन्त मर्मस्पर्शी, भावुकतापूर्ण, अश्रुत्पादक र हृदयद्रावक छ। उहाँले देशको लागि आफ्नो जीवन बलिदान गर्नुभयो, आफ्नो जीवनको आहुति दिनुभयो केही आदर्शको लागि। तर हामी आदर्शको पथबाट विचलित भएर माघ 16 गते र लिप सर्भिस मात्रै हामीले चाहिँ प्रदान गर्ने गरेका छौँ। त्यति भनेर हाम्रो चाहिँ कर्तव्यको इतिश्री नै भन्न चाहन्छु। उहाँले जुन सपना बोकेर जीवनको बलिदान गर्नुभयो त्यो सार्थक भयो त? एउटा प्रश्न चिन्ह चाहिँ खडा भइहाल्छ। आजको स्थितिमा भ्रष्टाचार मौलाएको देख्दा शिर लज्जाले अवनत हुन्छ, शिर झुक्छ। शेष पृष्ठहरूमा विजयलालले आफ्नो जीवनको अनुभव र अनुभूति गाँस्नु भएको छ। मैले विजयलाललाई ब्याङ्ककमा हेल्थ प्लानिङको सेमिनार थियो, त्यस म र डाक्टर वैद्य हामी गएका थियौँ, तर भाग लिन। त्यसमा चाहिँ त्यस बेलामा विजयलाल उहाँ चाहिँ डब्लुएचओमा चाहिँ काम गर्दै हुनुहुन्थ्यो।
विजयलालजी पनि 99 को, म त 84 वर्षको युवक उहाँहरूको अगाडि। म चाहिँ यो अवसरमा मभन्दा ज्येष्ठ मलाई युवक अनुभूति दिने यी व्यक्तित्वहरूप्रति सलाम गर्दै विजयलालजी आजको हिरो लेख्नुभयो पुरानो कुरा। त्यो कस्तो भन्दाखेरि नेवारीमा एउटा खाना नेवारहरूले खाएको होला, अरूले पनि चाख्नु भएको होला, क्वाघासा पुरानो कुरा एकै ठाउँमा मिसाएर त्यो खेरो जानु नदिने गरी बनाउनु हो। यो किताब त बौद्धिक क्वाघासा, के छैन यसमा? पुरानो अनुभवहरू, जागिरको अनुभव, राजनीतिको अनुभव, पारिवारिक अनुभवदेखि लिएर। यसैले यो किताबलाई मैले बौद्धिक क्वाघासा भनेको छु। साह्रै मिठो छ, स्वादिलो छ। र यसमा रुटलाई आफ्नो रुट के हो अब त्यो चाहिँ खोतल्नु भएको छ। र भक्तलालजी उहाँको पिताजी गङ्गालाल र पुष्पलालहरू जन्माउने को परिवेश, अरू त अब गङ्गालालको शतवार्षिक समारोह समितिमा मै अध्यक्ष भएर पहिलो तला किताब पनि निकालेका थिएँ। पुष्पलालजीकोमा अहिले पोखरा र काठमाडौँमा कार्यपत्रहरू पेस गरिरहेको छु भने अब भक्तलालजीको बारेमा हामीलाई कम थाहा हुने कुरा उहाँले उजागर गरिदिनु भएको छ। किनकि रुटले गर्दाखेरि फल फल्ने हो नि। गङ्गालाल र पुष्पलाल र विजयलालहरूजीको रुटको जराको त्यो हाँगा बिङ्गा सबै चाहिँ छर्लङ्ग राख्नु भएको छ। यो उमेरमा पनि उहाँको यो मेहनत स्तुत्य छ। यो किताब चाहिँ पठनीय छ। र अर्को कुरा के छ भन्दाखेरि यो पोलिटिकल्ली उहाँको एनालिसिस र यो पोलिटिकली पिएलआइड हुनुहुन्छ उहाँको एप्रोच। पुष्पलालले राखेको जनवादको आँखाले हेर्नु भएको छ। अहिलेका कम्युनिस्ट आन्दोलनलाई पनि केलाउनु भएको छ, क्रिटिकल छ भिजन। र चाहिँ अर्को अघि सुरेनजीले भनेकोले मैले दोहोऱ्याउन चाहँदैन।
WHOमा काम गरेर देश विदेशमा उहाँले गर्नुभएका अनुभवहरूका कुराहरू छन्। यसैले आज म धेरै परिवारजनहरू देखिरहेको छु। यसैले तपाईँहरूको परिवारको लागि मात्र भक्तलालजी, गङ्गालालजी, पुष्पलालजीहरू आदरणीय होइन, यो राष्ट्रकै लागि युग परिवर्तनका लाई चाहिँ आह्वान गर्ने हाँक्ने यो व्यक्तित्वहरू र राष्ट्रकै विभूति भएको हुनाले त्यसलाई त्यसको हाँगा बिङ्गा केलाएर नयाँ पुस्तालाई चिनाउने काम चाहिँ विजयलालजीले गर्नुभएको छ। म धेरै समय नलिकन म के भन्न चाहन्छु भने यो अकेजन साह्रै महत्त्वपूर्ण दिन हो। किन भन्दाखेरि एउटा गहकिलो पुस्तक हाम्रो सामुन्ने ल्याइदिनु भएको छ र चाहिँ र यो अघि मलाई घर लाग्ने गरिकन जयराजीले भन्नुभयो, अब हाम्रो नयाँ पुस्तालाई दाइजो उपहार दिने बेलामा यो किताब दिने गरौँ, यस्तो चलन पनि चलाउँ। यसको ट्रान्सफर गर्नको लागि प्रेजेन्टेबल छ, त्यो चलन चलाउँदै गरौँ। र म चाहिँ as a chairman of the function तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। एकदम फ्लोरमा पनि भिभिआइपीहरू देखिरहेको छु, मैले परिवारजन देखिरहेको छु, भक्तलालका नाति पनातिहरूसम्म पनि छन्। यसैले यो जेनेरेसन त्यो जेनेरेसन यो गौरवमय जेनेरेसन, यसैले यो गौरवलाई अझ मलाई लाग्छ यसको अङ्ग्रेजी ट्रान्सलेसन पनि आयो भने चाहिँ यसको यो के हुन्छ भन्दाखेरि इन्टरनेसनल्ली पनि हामीले लाउन सक्ने हुन्छौँ। र यो मेरो सुझाव हो। किन भन्दाखेरि नेपालको जनआन्दोलन र ट्रान्सफर्मेसनमा विभिन्न पुस्ताले गरेको कामको ज्ञान चाहिँ कम छ। यसैले क्रान्तिकारी परम्परा को बढाउँ। हेर्नुहोस् किर्तिपुर यो रुट पनि हेर्नुहोस् न, हामीले सानो भाउजूलाई भन्थ्यौँ सकुमिया न्यामचा किपुमिया भौमचा, यो किपु मुख्य सन्तान हो, उहाँले चाहिँ गेट पनि त्यहाँ राखिदिनु भएको छ। म त्यो रिभोल्ट गर्ने त्यहाँ कीर्ति लक्ष्मीले रिभोल्ट गरेको त्यो तपाईँहरूले सुन्नुभयो होला गीत गरेर महिलाहरू पनि भन्दाखेरि त्यो जेनेटिकल इन्फ्लुएन्स पनि आएको छ भनेर रुट पनि यस्तो डह्रो चाहिँ नि रुटको गर्नुभएको छ। कल्चरल्ली कति रिच छ उहाँका पुर्खा भन्ने कुरा पनि क्लियर भएको छ।
ज्यूलाई धन्यवाद ज्ञापन राखिदिनु हुन अनुरोध गर्दछु। Thank you.
अरू कुरा भन्नुभन्दा अगाडि हिरेलालजीले सम्झाउनु भयो कि आज कसैले अरू मेन्सन गरे गरेन, मेरो नातिले पनि मेन्सन गरे गरेन याद भएन। तर आज फाउको भोलिपल्ट आज मेरो बाबुको श्राद्ध, अघि उहाँ बित्नु भएको दिन आजै हो न्यु दिल्लीमा, यो पनि भनौँ। अब म अब यसपालि र अहिले म तपाईँहरूको सामान्य फेरि दोस्रोपल्ट उभिनेको मतलब के हो भनेदेखि म तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्नलाई यहाँ म उभिएको हुँ। धन्यवाद गर्नुभन्दा अगाडि एक दुई कुरा भनिहालौँ। यो पुस्तक लेख्न साह्रै ढिलो हो। मेरा अग्रजहरू मेरो दिदी पुष्पलता बाहेक अरू सबैले जीवन मुक्ति पाइसकेका छन् र रेफरेन्सको निम्ति भरपर्दो अग्रजहरूको अभाव भयो। बेला बखत र पारिवारिक जमघटमा व्यक्त भएको सम्झना र प्रकाशित सामग्रीहरू, साथीभाइ र प्रबुद्ध वर्गको संसर्गमा बोध भएका कुराहरू, छरछिमेकी अरू नातादारहरूको सम्झना घटनाक्रममा डुबुल्की मारी यिनीहरूकै आधारमा लेखिएको यो पुस्तक हो। घटनाक्रम र अतीतको सम्झनाहरू केलाउन, रुजु गर्ने, काटछाट गर्ने समय बितेको पत्तै नपाइरहेछ। त्यसैले यो पुस्तकमा मैले 4-5 वर्ष बित्यो, 4-5 वर्ष लिएँ यो पुस्तकको तयारीमा। यस बिचमा कोरोनाको प्रकोप पनि बाध्यकारी व्यवधानले निकै समय लाग्यो। साथसाथै म आफै र सम्पादकको व्यस्तता पनि कम व्यवहार छैन। यस्तो ढिलाइको बावजुद पनि म र सम्पादकहरूको निरन्तर प्रयास जारी राख्न बाँकी राखेनौँ। अन्तमा यस पुस्तक तपाईँहरूको सामुन्ने आइपुग्न सक्यो। यसैमा मैले सन्तोष लिएको छु। मेरो यो सन्तोषको बखत तपाईँ महानुभावहरूले भाग लिनुभएकोमा सहस्र पुरुष सेन्टिनेरियन डाक्टर साहब गौरीशङ्कर लालदास खास गरिकन यो उमेरमा पनि चस्मा नलाइकन आफ्नो वाचा गर्नुभयो। मलाई निकै खुसी लाग्यो। मभन्दा पनि उहाँ कान्छै हुनुहुन्छ कि जस्तो लाग्यो। आफ्टर अल वर्ष भने it is a question of number. तन्दुरुस्ती हो, that's what it counts. र म यसमा तपाईँहरूप्रति, तपाईँहरू यहाँ आउनुभएकोमा धन्यवाद दिन चाहन्छु। र जसो यहाँ एउटा अर्को भन्नु गरेको जस्तो हामी भन्छौँ न, सबै कुरोको दिन आउनु पर्दछ, दिन नआइकन केही हुँदैन। मलाई यो यस्तै लाग्यो, 4-5 वर्ष भने यहाँ हो, my goodness, मलाई पनि यस्तो लाग्यो। यो पनि भन्नै पर्ने कुरो जस्तो लाग्यो। आफ्नो र आफ्नो परिवारको बारेमा लेख्न सजिलो रहेनछ, अनायास पक्षपाती हुने रहने सम्भावना पनि रहन्छ। सकभर यसो नहोस् भनेर होस् निकै पुर्याउन कोसिस गरेँ, तर म विश्वस्त छैन। तपाईँहरूले यस्तो पाउनु भएमा यो मानवीय त्रुटि हो भनेर सम्झिदिनु होला। यस्तोमा मलाई खबर गरिदिनु भए म अनुग्रहित हुनेछु। यदि तपाईँहरूले यस्ता त्रुटिहरू भेटाउनु भयो भने अवश्य भेटाउनु हुनेछ, कुरै छैन। कृपया खबर गर्ने कष्ट गरिदिनु होला। अर्को संसार, अर्को संस्करणको लागि यी तपाईँहरूको सुझाव, तपाईँहरूको चाहिँ क्रिटिसिजम निकै उपयोगी हुनेछ। आफ्नो अमूल्य समय खर्चिँदै सामेल भएकोमा म निकै हर्षित छु। पछि पनि तपाईँहरूको सहयोगको अपेक्षा गर्दै तपाईँहरू सबैलाई मेरो भित्री दिलदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। जय नेपाल।